धन्यवाद कार्यक्रम सञ्चालक दिदी। स्वतन्त्र नागरिक समाज बिर्तामोड गठनका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गरेर आउनुहुने सचेत नागरिक दाजुभाइ दिदीबहिनीहरूमा जय श्रमदान भन्न चाहन्छु। अहिलेको देशको स्थिति तपाईँहरू सबैलाई थाहा छँदैछ, मभन्दा अग्रज दाजुहरू हुनुहुन्छ, सबैजनाले बुझिराख्नु भएको छ देशको। मैले चाहिँ मेयर हर्क साम्पाङ सरले जित्नुभएको 3 हप्तादेखि नै म लगातार श्रममा जोडिन पुगेँ। उहाँको देश बनाउने भिजन एकदमै मन पर्यो। देशमा हामीले देखिरहेको छौँ, कोरियाको कुरा गर्छौँ, चाइनाको कुरा गर्छौँ होइन, त्यहाँ पनि सबै श्रमबाट नै सुरु गरेको हो कि के अरे सबैको कुरा गर्छौँ नि त, तर त्यहाँ चाहिँ के अरे औजार उठाएको, हतियार होइन कि औजार उठाएर नै काम गरेको रहेछ, विकास भएको रहेछ। त्यस्तै सुरुवात चाहिँ धरानका मेयरले गर्नुभएको छ र धरानका मेयरले गरिरहँदाखेरि धेरै पार्टी अवरोध पनि गरे, खुट्टा तान्ने काम पनि गरे होइन। यो श्रमबाट देश बन्छ र भनेर खिल्ली पनि उडाए, तर श्रमदानबाट धेरै कुराहरू बनिँदो रहेछ। तपाईँहरूले धरानको गतिविधिहरू त तपाईँहरूले फेसबुक मार्फत युट्युबबाट देखिराख्नु भएको छ। हिजै मात्रै पनि त्यहाँनिर चाहिँ बाढी पसेर पुल भत्किन लागेको, त्यो पुल बनाउन मात्रै 6-7 करोड लाग्ने, त्यहाँनिर वडा, त्यहाँ स्थानीय जनताहरूले वडा अध्यक्षलाई भन्दाखेरि वडा अध्यक्षले तिमीहरूले चाहिँ एउटा सिफारिस ल्याऊ भन्नुभएछ, यो त प्रक्रियामा जानुपर्छ भन्नुभएछ। र त्यहाँका स्थानीयहरूले मेयर हर्क साम्पाङ सरलाई फोन गरेर यस्तो यस्तो भएको छ हाम्रो ठाउँमा भन्दाखेरि तुरुन्तै पुगेर उहाँले श्रममा बोलाएर श्रमद्वारा हिजो 6-7 करोड जोगाइदिनु भएको छ। श्रमबाट र जनताको शक्तिबाट जे पनि हुँदो रहेछ त्यहाँ गर्दाखेरि चाह्यो भने इमान्दारी नेताहरू भइदियो भने यो देश बनिनु। हामी सिङ्गापुरको कुरा गर्छौँ, कोरियाको कुरा गर्छौँ, तर हामी यहाँदेखि 10 वर्षमै पनि हाम्रो सिङ्गापुर बनिँदो रहेछ के। हाम्रो नेपाल चाहिँ सिङ्गापुरभन्दा राम्रो राम्रो प्राकृतिक रूपमा पनि हामी एकदमै धनी होइन। हाम्रो देश भनेको त हिमालको देश, सबैले चिन्ने देश भएर त्यो कामहरू गर्दा पनि हामी धेरै जनताहरूलाई थाहा हुँदैन कति आउँछ के हुन्छ होइन। अनि ठेकदारदेखि लिएर कर्मचारीहरूदेखि लिएर सबैले चाहिँ कमिसनहरू बाँड्नुपर्ने, त्यो त मैले पनि भोगेको छु। मैले पनि 2-3 वर्ष चाहिँ त्रिसला कन्स्ट्रक्सन चलाएको थिएँ, मैले पनि ठेकापट्टा गरेको थिएँ। झापा जिल्लामा होला सायद मै महिला पहिलोपटक ठेकापट्टामा चाहिँ म रोडमा निस्केको मान्छे हो। काम गर्नुपर्छ भन्ने उद्देश्यले म पहिल्यैदेखि हिँडेको मान्छे हो। मेरो परिवार भन्नुहुन्छ भने मेरो बाजे पनि 2 पटक प्रधान पञ्च हुनुभएको थियो, तर मेरो बाजे कहिले पनि प्रधान पञ्च जस्तो हुनु भएन कि। गाउँघरमा धेरै कृषकमा पुरस्कारहरू पाउनुहुन्थ्यो क्या, त्यतिखेर चाहिँ पुरस्कार दिने चलन पनि थियो र मेरो बाजेले मलाई सिकाउनु भएको त्यो संस्कार अहिले पनि मैले मनमा लिइराखेको थिएँ। यसरी गर्नुपर्छ, यो खेतबारीहरू बाँझो देख्दाखेरि यहाँ केही गर्नु पाए हुन्थ्यो जस्तो मलाई मनमा लागिरहन्थ्यो। ठ्याक्कै मेयर हर्क साम्पाङ सर जोडिनु पुग्नुभयो र उहाँलाई मैले फलो गर्दै गर्दै जाँदाखेरि 3 वर्ष भएछ र उहाँले पनि भन्नुभयो त्यत्रो टाढोबाट तपाईँ आइरहनुभन्दा तपाईँकै ठाउँमा पनि एउटा काम गर्नुहोस् भन्ने उहाँको सल्लाह अनुसार मैले 1 वर्षदेखि भद्रपुरमा 42 हप्ताको श्रम अभियान हामीले सकिसकेका छौँ। र यो हामीले हाम्रोमा चाहिँ आउनुभएका प्रतिनिधि नभएको हुनाले गर्दा हामीले सक्ने कामहरू चाहिँ के के भन्नुहुन्छ भने गाउँठाउँमा टोल टोलमा चाहिँ सरसफाइ अभियान हो होइन। तपाईँहरूको बिर्तामोडमा हामीले आउँदाखेरि सफा देख्यौँ भने आँखा कति राम्रो सफा भनेर हाम्रो मन अर्कै हुन्छ के। टेन्सन भएको बेला पनि हामीले ठाउँहरू सफा देख्यौँ भने हाम्रो मनलाई एकदमै आनन्द आउँछ। सरसफाइ गर्न सक्नुहुन्छ, बाटोघाटोहरू कहाँ बिग्रेको छ त्यहाँनिर तपाईँहरूले श्रमदानद्वारा गर्न सक्नुहुन्छ। फेरि यस्तो हुन्छ, हामी त ठुल्ठुलो मान्छे हो, धनीमनी हो, मैले काम गर्दाखेरि कसैले गिज्याउँछ कि भन्ने हाम्रो सोच छ। त्यो सोचलाई चाहिँ हामीले परै राख्नुपर्छ। ठुला ठुला मान्छेहरू मेयर हर्क साम्पाङलाई नै उदाहरण दिउँ होइन, उहाँ त एउटा धरानको नगर प्रमुख हो नि त, उहाँ त कुर्सीमा बसेर नीति नियम बनाउनु पर्ने, निर्देशन दिने ठाउँमा उहाँ किन आफै कोदाली लिएर हिँड्नुहुन्छ त? उहाँ हिँडेपछि मात्रै जनता हिँड्ने हो नि त। तर उहाँले कहिल्यै पनि म मेयर हो, म यो पदमा बसेर म अफिसमै मात्रै बस्नुपर्छ भन्ने हिसाबले निस्किनु भएन। यो देश चाहिँ श्रमबाटै बनाउनुपर्छ भनेर उहाँसँग धेरै भिजनहरू छ। मैले 3 वर्ष उहाँसँग हिँड्दाखेरि मैले उहाँको भिजनहरू धेरै सुनेको छु होइन। र उहाँलाई गर्न दियो भने 10 वर्षमा होइन, 5 वर्षमा हाम्रो देश चाहिँ के अरे सिङ्गापुर बन्छ। उहाँको भिजन तपाईँहरूले पनि सुन्नुभयो भने र उहाँलाई साथ दियौँ भने चाहिँ। र अघि पनि हाम्रो दाजुले भन्नुभयो यो हर्का साम्पाङ अहिले चाहिँ स्वतन्त्र नागरिक समाज चाहिँ यहाँ चाहिँ जुनै पनि पार्टीको मान्छेहरू स्वतन्त्र रूपले काम गर्न आउन सक्नुहुन्छ, तपाईँहरू यो अभियानमा जोड्नुहुन्छ। अब यो स्वतन्त्र नागरिक समाजले काम मात्रै गरेर हुँदैन है, नीति र नियम गर्ने ठाउँमा पनि पुग्नुपर्छ, बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा पनि पुग्नुपर्छ है भनेर उहाँले चाहिँ हर्का साम्पाङ रेभुलेसन चाहिँ उहाँले 10 वर्षदेखि चलाइराख्नु भएको एउटा पेज छ। त्यो पेजमा चाहिँ उहाँले मलाई समर्थन गर्ने मेरो असली समर्थकहरू चाहिँ कतिजना हुनुहुँदो रहेछ त, काममा मात्रै सघाउने हो कि नीति नियम बनाउने ठाउँमा पनि मलाई पुर्याउनुहुन्छ, मेरो असली समर्थनहरू चाहिँ यहाँबाट छुट्टिन्छ भनेर उहाँले एउटा यो हर्का साम्पाङ रेभुलेसन चाहिँ एउटा भेटघाट गर्ने, जमघट गर्ने एउटा चौतारीको माध्यमबाट उहाँले चाहिँ अहिले छानबिन गरिराख्नु भएको छ। र हाम्रो समाजलाई मिल्ने जुल्ने, यो हाम्रो देशको माटोलाई मिल्ने खालको एउटा राम्रो नाम दिएर चाहिँ उहाँले सायद पार्टी पनि खोल्नुहुन्छ होला। र यो स्वतन्त्र नागरिक चाहिँ होइन, यो चाहिँ स्वतन्त्र रूपले जो पनि आउन सक्नुहुन्छ। र हर्का साम्पाङ रेभुलेसन भन्ने पनि पार्टीको नाम होइन। यहाँ चाहिँ मान्छेले चाहिँ हर्का साम्पाङ चाहिँ एउटा राईको छोरो, उसले चाहिँ आफ्नो नाममा चाहिँ रेभुलेसन खोलेर चाहिँ जातीय पार्टी गठन गर्यो भन्ने एउटा भ्रम पनि छर्दिराख्नु भएको छ। त्यो नसोच्नु होला तपाईँहरूले, किनभने यहाँ चाहिँ हामी भनेको चाहिँ यहाँ एउटा निस्वार्थ, तपाईँहरू कोही पनि यो टिममा चाहिँ तपाईँहरूले अघि उहाँले भने जस्तै कुनै पनि स्वार्थ बोकेर आउनुहुन्छ भने चाहिँ अलिक परै बसिदिनु होला। यहाँ चाहिँ पैसा, यो टिममा आएर म पैसा कमाउँछु, म यस्तो गर्छु उस्तो गर्छु भनेर यो पदको लोभमा पनि नआइदिनु होला, किनभने यहाँ चाहिँ हामीले औजारै बोक्ने हो। मेयर हर्का साम्पाङ सरले पार्टी खोल्नुभयो भने पनि हामीले औजारै बोक्ने हो, जस्तो अहिले काम गरिराख्नु भएको छ। ढुङ्गाको बगरमा फलफुल रोपेर हुन्छ भन्ने मान्छेहरूले यो वैशाख महिनामा मात्रै 17,29,000 सरकारलाई बजेट उठेको छ त्यो पार्कबाट। भनेपछि दैनिक कति उठ्दो रहेछ तपाईँहरू आफैले हिसाब गर्नुहोला। र 3 दिनमै 35 लाखको काम पनि श्रमद्वारा नै गर्नुभएको छ। यस्तै यस्तै कामहरू गर्नको लागि चाहिँ हामी निस्वार्थ भावनाले देशको लागि एक दिन, पेटको लागि 6 दिन भन्ने अभियान थालना गरिरहेका छौँ हामीले। र हामीले गर्दाखेरि चाहिँ एक दिन दिनभरि पनि गर्नु पर्दैन, तपाईँहरूले 2 घन्टा मात्रै पनि बिहान 7देखि 8, 8देखि 10सम्म तपाईँहरूलाई कतिको समय मिल्छ बिहानको टाइममा 2 घन्टा जति सरसफाइ अभियान गरिदिनु होला। र बाटोघाटो कता के भएको छ 2 घन्टा। अनि अफिसतिर पनि हाम्रो भ्रष्टाचार व्यथिति होइन विसङ्गतिको लागि हामीले पनि आवाज उठाउनुपर्छ, त्यस्तो ठाउँहरूमा गएर हामीले आवाज उठाउन सक्नुपर्छ। र यो टिम चाहिँ आज त्यसरी गठन भएको छ र त्यसलाई नै चिर्नको निमित्त मेयर हर्का साम्पाङ सरको जन्म भएको छ। र उहाँलाई चाहिँ अब चाँडै नै काँकरी भिट्टामा पनि यो सायद असार 5 गते उहाँ आउनुहुँदैछ र तपाईँहरू मिल्छ भने 6 गतेको लागि यहाँ कार्यक्रम तयार गरिदिनु होला। एउटै रुट भएको कारणले गर्दाखेरि त्यत्रो लामो बाटो आइराख्नुपर्छ, फेरि काँकरी भिट्टा 5 गते अनि फेरि पछिको लागि पनि यहाँ आउँदाखेरि उहाँहरूलाई पनि समस्या हुन्छ, बाटो अहिले त्यस्तै छ होइन। 5 गते काँकरी भिट्टामा हुन्छ भने तपाईँहरूले सक्नुहुन्छ भने यहाँ 6 गते बोलाउने वातावरण मिलाइदिनु होला। मैले सरसँग पनि त्यही कुरा गरेको छु भन्दै यहाँको आजको स्वतन्त्र नागरिक समाज बिर्तामोडको भव्य र सभ्य रूपमा कार्यक्रम सम्पन्न होस् भन्ने शुभकामनासहित म जय श्रमदान।
जय श्रमदान।
धन्यवाद। र नागरिक समाज भद्रपुरका सदस्य सचिव श्री समिता राईज्यू, उहाँले अभियानको विषयमा र हाल के भइरहेको छ र कसरी भइरहेको छ र त्यसको फाइदाहरू राज्यको लागि र धरान उपमहानगरपालिकाको लागि के भइरहेको छ र अहिले मेयर हर्क साम्पाङ सरले चाहिँ के गर्दै हुनुहुन्छ भन्ने विषयमा प्रश्न पारिसक्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद।